उम्लिनु थालेको छ मेरो सब्जी चाहिँ साथीहरू। रोस्ट बनाएर खानु पनि हुन्छ यसलाई चाहिँ, मिठो छ। Hi everyone, hi everyone, सेवा सम्पूर्णमा अनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि so new day new vlog लिएर आइसकेको साथीहरू। अनि आज चाहिँ नयाँ वर्ष रहेछ, अनि सबैजनालाई ह्याप्पी न्यु इयर। अनि 2082 साल चाहिँ गएर 83 साल लागिसकेछ साथीहरू। समय पनि कति छिटो है जाँदो रहेछ, पत्तै नपाइने क्या साथीहरू। सो हेर्दै गर्नु साथीहरू। म चाहिँ अघि बिहानै उठेको, अनि मैले चाहिँ अलिक ढिलो भ्लग स्टार्ट गरेँ, किनभने हतार थियो नि त खानासाना बनाउनुलाई। अनि सो त्यही भएर। अनि मेरो नानीलाई चाहिँ मैले खुले पानी बनाएर खुवाइसकेको छु उसलाई चाहिँ। अनि मैले खाना पनि, मेरो खाना पनि पाकिसकेको छ साथीहरू। अनि मेरो खानालाई चाहिँ म एकचोटि मजाले चलाउनु पऱ्यो। अनि खाना पनि पाकिसकेको छ मेरो चाहिँ। अनि मेरो अनुहार हेर्दाखेरि चाहिँ नि भर्खरै ऊ सुतेर उठेको जस्तो देखिँदैछ होला, सो तर होइन, म चाहिँ अघि नै उठिसकेको हो साथीहरू। यो चाहिँ म हिजो मेरो फ्रेन्डमा, ए मेरो फ्रेन्डमा पो भन्दैछु, आँखा फेर्न परेछ कि मेरो आँखाहरू सबै सुन्निएर कस्तो भइरहेछ साथीहरू। अनि अब चाहिँ म सब्जी पकाउनु पर्ने हुन्छ। अनि सब्जीमा चाहिँ मैले आलु यहाँ काटिसकेको छु। अनि आज चाहिँ सब्जी चाहिँ आलु र बन्दा पकाउनु पऱ्यो भन्दैछु। अनि सो त्यही हो मेरो चाहिँ सब्जी। अनि साथीहरू, म चाहिँ यता सब्जी पकाउँदैछु। अनि यहाँ मेरो बन्दा पनि मैले काटेर रेडी गरेको छु। अनि यहाँ पानीमा भिजाइराखेको छु। अनि मेरो आलुको सब्जी चाहिँ यहाँ पाक्दैछ। अनि यहाँ यता हामी आमा छोरी छौँ, होइन छोरी नि? अनि उसलाई चाहिँ मैले बन्दा दिएको छु क्या, उसको दाँत भर्खरै पलाउँदैछ नि त, अनि उसको दाँत चिलाइराखेको हुन्छ नि। अनि उसलाई चाहिँ मैले बन्दा टोक्नुलाई दिएको छु, खाँदैछ साथीहरू चाहिँ। साथीहरू, अनि हामी चाहिँ तलबाट आएर खाना पनि खाइसक्यौँ। अनि नानी चाहिँ तलै सुताइआएको छु। अनि अब सुँगुरलाई चारो अनि बाख्रा खोलिदिनु पर्ने छ। अनि आज चाहिँ बाख्रालाई पर खोलासम्म पुऱ्याइदिनु पर्ने। अनि अलिअलि घाँस पनि काटेर ल्याएर यहाँ हिजो ब्याएको बाख्रालाई दिनुपर्ने छ साथीहरू। अनि म चाहिँ यतिखेर सुँगुरलाई चारो दिनु जाँदैछु। त्यो पाठा होइन क्या, त्यो त उसको आमासँग बस्छ, त्यसलाई घाँस लिएर लगाइदिने हो। उसको अर्को कालो अस्ति जन्मिएको छ नि, त्यसलाई चाहिँ क्या, त्यसको पाठा साठा चाहिँ लिएर त्यो बाख्रा ए कुखुरा खोरमा लगाइदिने। त्यो डोकुले छोप्दा पनि डोकु निकालिदिँदैछ। कताबाट, तल्लोबाट जाने?
तिमी चारो लिएर आऊ, म बाख्रा लिएर आउँछु। कहाँ त्यहाँ त खोरमै छ।
अँ, खोरभित्र उसको आमासँगै छ। त्यो चाहिँ उमा लगाइदिनुपर्छ क्या। अनि साथीहरू, म चाहिँ सुँगुरलाई चारो दिनु जाँदैछु। कस्तो गर्मी, हिजोदेखि यता धेरै गर्मी बढिरहेको छ साथीहरू। अस्ति म आएको दिनदेखि यता पानी पनि परिरहेको छैन। कस्तो गर्मी छ भने के कुरै गर्नु, गर्मीले पाकेर मर्नु आँटेको छ साथीहरू। यसो हेर्दै गर्नु होला। म चाहिँ सुँगुरलाई चारो दिएर उता जान्छु। अनि यहाँ नानीको बाबा चाहिँ अगाडि अगाडि जानुहुँदैछ, अनि म चाहिँ पछाडि पछाडि जाँदैछु। यहाँ पर चाहिँ दुईवटा बाटो छ क्या, त्यहाँ चाहिँ छेक्नुपर्छ, नत्र तलतिर जान्छ कि यिनीहरू। अनि त्यही भएर साथीहरू, लु यो त लड्दैछ त। अनि यता चाहिँ यस्तो छ साथीहरू, यहाँ चढ्ने हो यो रुखमा, यो रुखमा चढ्ने। पछाडि चाहिँ घाँस काट्नु हुँदैछ। घाँस लिएर फर्किँदैछौँ। ऊ घाँस बोकेर मेरो बुढा चाहिँ पर पुग्नु भएको छ। अनि बुढा आएको बेलामा यसो सघाउनुहुन्छ क्या, मलाई हेल्प गर्नुहुन्छ, नत्र त आफै गर्नुपर्छ। मलाई चिन्ता गाह्रो छैन साथीहरू। चाहिँ यतिखेर आँप सालेर खाँदैछौँ साथीहरू।
टक्क लाएर यो। अनि यता छन् मेरिया मिस हुनुहुन्छ यता चाहिँ। अनि यो चाहिँ हामीलाई खानु मन लाग्यो र मेरो मुखदेखि पानी आउँदैछ साथीहरू, एकदम खानु मन लागेर टक्क अझै बनाएको होइन, दामी छ। एकदम मिठो छ साथीहरू। झन् यो त अझै ठुल्ठुलो, अलिक ठुलो भएको भए दामी हुन्छ। खाँदैछ। कस्तो मिठो छ? खाइसकेर यति रहिसकेको छ साथीहरू, एकदम मिठो छ, टेस्टी। गर्मीमा पुरा गर्मी हुँदैछ है पिरोले। धेरै खायो भने बिसाउँछ, म त भयो। अब चाहिँ उता कोटु जाँदैछु सामान किन्नुको लागि। नयाँ वर्ष मनाउनु पर्ने हुन्छ अनि सो के के सामानहरू ल्याउनु जाँदैछु, के के ल्याउँछु सामानहरू देखाउँछु है त साथीहरू। साथीहरू, म चाहिँ यहाँ हाम्रो गाउँकै मार्केटमा आएको छु। अनि यहाँ चाहिँ यस्तो छ मार्केटहरू चाहिँ। अनि यहाँ सामान हेर्नु हुँदैछ नानीको बाबाले चाहिँ। अनि यस्तो छ मार्केट चाहिँ टक्क। यता चप्पलहरू पनि छ। खै तपाईँले हेर्नु न,
छानै गर्नुपर्छ नि।
यसलाई 330 रुपियाँ पर्ने रहेछ यो ओखरलाई। अनि यता छ सामानहरू चाहिँ, सबै चिज पाइन्छ यहाँ चाहिँ। अनि यहाँ चाहिँ मसलाको आइटमहरू छन् नि छ नि। अनि यता चाहिँ यस्तो छ साथीहरू। कुचो रहेछ यहाँ चाहिँ, सबै चिज छ साथीहरू। यस्तो सामान किनेर फर्किँदैछौँ। हामी चाहिँ पुलमा गएनौँ, कति धेरै मान्छे छ कि हो। आज नयाँ वर्ष भएकोले गर्दाखेरि होला कति धेरै मान्छेहरू छ, किन आज नयाँ वर्ष हो नि त, कहाँ कहाँदेखि घुम्न आउँछ यहाँ चाहिँ साथीहरू। अनि हावा खाँदैछौँ। हामीले लिएको सामानहरू चाहिँ यो रहेको छ। यो चिकन मेरो छोरीको पेम्पस हो।
लाइट।
दुईवटा चिसो लिएको, एउटा तल चिसो लगिदिउँ। यहाँ थुक्पा दुई पोका। अनि मलाई चाहिँ पुरी खानु मन लागेको छ क्या, अनि पुरी लिएर आएँ।
चिसो यो नपुग्ने।
अनि करेन्ट चाउचाउ लिएको छु, त्यो चाहिँ भोलि खानुपर्ने। साथीहरू, अनि यहाँनिर चाहिँ मैले खाना बसाइसकेको छु। बुढाले मसला पिस्नु हुँदैछ सब्जीको लागि। कस्तो गर्मी छ। मैले चाहिँ सब्जी चाहिँ मासु चाहिँ मैले उ गर्नु आँटेको छु, म्यारिनेट गर्नु आँटेको छु, किनभने रोस्ट बनाएर खानुपर्छ भन्नुहुँदैछ। अनि सो त्यही भएर म चाहिँ सब्जीलाई म्यारिनेट गर्नु लागेको छु। अनि नुन अनि बेसार, नुन बेसार राखिदिएको छु यहाँ चाहिँ। अनि यसलाई चाहिँ एकछिन मलेर टक्कसँगले म्यारिनेट गरेर राखिदिनु पऱ्यो नि। यो चाहिँ रोस्ट गर्ने हो नि त, तर सानो सानो पिस गरिदिनु भएछ, तर ठिकै छ यतिको पनि। अनि यसलाई चाहिँ एकछिन छोडिदिनु पऱ्यो म्यारिनेट गरेर, मेरो खाना पाकिसकुन्जेलसम्म। अनि मेरो खाना चाहिँ बसिसकेको छ साथीहरू।
चाहिँ मेरो सब्जी म्यारिनेट भएर यस्तो भइसकेको छ। अनि यहाँ मेरो तेल पनि तातिसकेको छ। अब चाहिँ म यसमा हाल्छु। साथीहरू, मेरो सब्जी चाहिँ यहाँनिर यस्तो भइसकेको छ। अब एकछिनमा यसलाई चलाइदिनु पऱ्यो। अनि मैले चाहिँ यसको लागि सामानहरू रेडी गरिसकेको छु। अनि यो चाहिँ मसला पनि पिसिदिनु भयो नानीको बाबाले। अनि यो टमाटर त्यसको लागि, अनि यहाँ प्याज पनि रेडी भइसकेको छ। अनि सब्जी पाक्दा पाक्दै रेडी गऱ्यो भने अनि सब्जी हुन्छ नि त, त्यही भएर। अनि यता चाहिँ म सब्जी म स्कुल गएर तपाईँहरूलाई देखाउँछु भनेको थिएँ, गइनँ क्या, किनभने चाहिँ आज नयाँ वर्ष हो नि त। अनि कहाँ कहाँदेखि घुम्नु मान्छे आउनु, यति धेरै भिड थियो कि, यति धेरै भिड थियो कि खुट्टा राख्ने ठाउँै थिएन। अनि सो त्यही भएर म चाहिँ गइनँ। अनि फेरि ढिलो ढिलो पनि गएँ नि त। अनि फेरि यहाँ खाना सब्जी बनाउनु पनि ढिलो हुन्छ अनि भएर छिटो आयौँ र पनि हेर्नु न, रात पर्नु आँटेको छ, भिड पनि हुन्छ जस्तो छ। अनि सो त्यही हो साथीहरू। अनि तपाईँहरूको नयाँ वर्ष कस्तो भयो? अनि घुम्नु पनि जानुभयो होला? हामी त घुम्नु पनि गइनौँ हौ साथीहरू, नभ्याएर भनौँ कि खै के भन्नु। अनि सो हामी चाहिँ घुम्नु पनि गएनौँ। अनि घरमा बसेर सबैजना भएर नयाँ वर्ष मनाउँदैछौँ साथीहरू। अनि सो हेर्दै गर्नु साथीहरू, मैले चाहिँ मेरो सब्जी चाहिँ एक लट यहाँ झारिसकेँ, अब अर्को लट पकाउँदैछु यहाँ। मेरो मासु चाहिँ यहाँनिर पाकेर झरिसकेको छ। अनि यता चाहिँ सानी र म छौँ नि। अनि म चाहिँ सब्जी पकाउनु लागेको छु साथीहरू। मेरो त्यो म चाहिँ यहाँनिर पकाउँदैछु। अनि यहाँ चाहिँ टमाटर मैले लगाएँ। अनि यसलाई चाहिँ एकछिन पाक्नु छोडिदिनु पर्ने हुन्छ साथीहरू। यता मेरो छोरीले किन मलाई ल्याङ गर्नुभएको? मेरो चाहिँ सब्जीमा सबै कुरा भइसक्यो, मसलाहरू सबै लगाएर यतिखेर। साथीहरू, हाम्रो चाहिँ खानापिना पनि भइसकेर हामी चाहिँ यहाँ गफसफ गरिँदैछ। अनि हजुरहरू कस्तो भयो न्यु इयर? अनि हाम्रो चाहिँ एकदमै रमाइलो तरिकाले मनाइयो न्यु इयर। अनि सबैजनालाई ह्याप्पी न्यु इयर। अनि आजको भ्लग चाहिँ मेरो यहीँ इन्ड गर्नु चाहेँ साथीहरू। अनि साथीहरू, लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गर्नु नभुल्नुहोला। नयाँ जोडिनु भएको साथीहरूले पक्कै पनि सब्सक्राइब गरिदिनु होला भन्दै मेरो भ्लग चाहिँ यहीँ इन्ड गरेँ। नेक्स्ट भिडियोमा भेटौँला। आजको लागि यति नै। बाई।